Welcome back to ABC Technology. नौलो गुम्ती नेपालले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। भ्याकेन्सी अनाउन्समेन्ट पनि दिएको छ। पब्लिस डेट चाहिँ 2026 जुन 16मा प्रकाशन भएको विज्ञापन हो। यो यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा चाहिँ कम्पनीको बारेमा तल दिएको छ। सम्पूर्ण जानकारी चाहिँ तपाईँले चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। पोजिसन दिएको छ। पब्लिक हेल्थ अफिसर पदको लागि चाहिँ माग गरेको छ। रिक्वायर नम्बर चाहिँ एकजनाको लागि माग गरेको छ, जसमा चाहिँ चौथो तह नै दिएको छ। रिक्वायर क्वालिफिकेसन एन्ड एक्सपिरियन्स दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र चाहिँ अनुभव दिएको छ, जसमा चाहिँ Bachelor's degree in public health भन्ने दिएको छ। तपाईँले चाहिँ पब्लिक हेल्थमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ भन्ने दिएको छ। At least one year of relevant work experience भन्ने दिएको छ र सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा चाहिँ एक वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ strong knowledge community health and WASH program भन्ने दिएको छ। Practical experience in social mobilization भन्ने दिएको छ। अर्को रहेको छ ability to facilitate workshop and training program for भन्ने चाहिँ दिएको छ। यी सम्पूर्ण चाहिँ तपाईँ चाहिँ जानेको हुनुपर्नेछ, जुन चाहिँ child club member, parent and community groups भन्ने दिएको छ। अर्को रहेको छ excellent communication, leadership, team work, adaptability भन्ने त्यही दिएको छ and report writing skill in both Nepali and English भन्ने दिएको छ। यसमा चाहिँ राम्रोसँग चाहिँ इङ्ग्लिस र नेपाली चाहिँ राम्रोसँग चाहिँ रिपोर्ट लेख्न सक्ने हुनुपर्नेछ भन्ने चाहिँ दिएको छ। Proficient in MS Office application and internet usage भन्ने दिएको छ। Valid two wheeler driving license भन्ने दिएको छ। यसमा चाहिँ दुई पाङ्ने सवारी साधन भएकाले चाहिँ विशेष प्राथमिकतामा चाहिँ दिएको छ। अन्य जानकारी रहेको छ। स्यालेरी एन्ड बेनिफिट्स भन्ने दिएको छ। तलब तथा सेवा सुविधा चाहिँ ग्रोस मन्थली स्यालेरी चाहिँ 39,641 will be provide in accordance with the organization rules and regulation भन्ने दिएको छ। यसमा चाहिँ मन्थली स्यालेरी चाहिँ 39,641 हुनेछ भने चाहिँ अन्य सेवा सुविधा चाहिँ सङ्गठनको नियमअनुसार हुनेछ भने चाहिँ दिएको छ। Interested candidates are requested to submit their application letter, update CV, recent photographs and copy of relevant academic certificate by 22 June 2026, vacancy.naulogumti@gmail.com भन्ने चाहिँ दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ, जुन चाहिँ 2026 जुन 22भन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने चाहिँ दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ, जसमा चाहिँ एप्लिकेसन लेटर अर्थात् जब एप्लिकेसन, त्यसपछि सिभी, त्यसपछि रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ र आवश्यक शैक्षिक योग्यताको चाहिँ सर्टिफिकेटको चाहिँ कपीहरू चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ। This advertisement is on of the rolling basis. Only shortlisted candidate will be selected for the selection process भन्ने चाहिँ दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ अर्को प्रक्रियाको लागि चाहिँ सम्पर्क हुनेछ चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।